सरकारले निशुल्क मात्र होइन, स्वास्थ्य संस्थामा प्रसूति गराउनेलाई 1000 रुपियाँ बाटो खर्च समेत दिने गरेको छ। सुरक्षित प्रसूतिका लागि स्वास्थ्य संस्थामा गएर प्रसूति गराउन गाउँ गाउँमा अभियान सञ्चालन भएका छन्। तर संखुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 1 साबिक नुन्ढाकी गाविसका गर्भवती महिलाहरू अझै पनि घरमै असुरक्षित रूपमा प्रसूति गराउँछन्।
तर यहाँ यस्तो ठाउँहरू छ कि एकदमै धेरै टाढा छ कि एकदमै धेरै टाढा छ, अब बाटो छैन होइन। अनि त्यो कारणले गर्दा भिरालो त्यस्तै हुन्छ, त्यही अनुसारको मान्छेहरू गर्नु पर्यो। अनि उनीहरू अब कस्तो हुन्छ भन्दा व्यथा लागिसके पछाडि मात्र हेल्थ पोस्ट आउने भन्ने चाहिँ उनीहरूको कन्सेप्ट छ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सायद यो बाटोहरू अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि कतिजना आउनुहुन्छ टाढाबाट पनि, आउँदा आउँदै बाटोमा सुत्केरी हुन्छ।
स्वास्थ्य चौकीले वार्षिक 60,000लाई प्रसूति गराउने लक्ष्य लिएको छ, तर 35% महिलाहरूले मात्रै प्रसूति सेवा लिन स्वास्थ्य चौकी आउने गरेका छन्।
जब हाम्रो हेल्थ पोस्टको हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति भूगोलको कारणले पनि अलि अप्ठ्यारो छ हेल्थ पोस्टमा आएर सुत्केरी गराउनलाई। अलिक जनचेतना पनि कमी नै भएको पनि जस्तो लाग्छ। पनि मान्छेहरू ल्याउँदै ल्याउँदैन क्या, टाढा भएर हो या के भयो त्यो चाहिँ हामी पनि कन्सल्ट गरिरहेको हुन्छौँ, तर पनि उहाँहरू ल्याउनु हुँदैन।
साबिक नुन्ढाकी गाविसको 7, 8, 9, 3 र 4 नम्बर वडाका गर्भवती महिलाहरू घरमै सुत्केरी गराउन बाध्य छन्। स्वास्थ्य चौकी नजिकका बासिन्दा समेत गर्भवतीलाई स्वास्थ्य चौकीमा पुर्याउँदैनन्। दिनेश गजमेर, संखुवासभा।